नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईहरूको माझमा। यो सामग्री अन्त्यसम्म हेरेर तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ। मन पर्यो भने लाइक र शेयर पनि गर्नुहोला। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय। अमेरिकी सरकारले करिब ९,००० नेपालीलाई देश निकालाको तयारी गरेको छ। अमेरिकाको डिपार्टमेन्ट अफ होमल्याण्ड सेक्युरिटीले नेपाली नागरिकलाई दिँदै आएको टेम्पोररी प्रोटेक्ट स्टाटस टीपीएस खारेज गरी उनीहरूलाई घर फर्काउने तयारी गरेको द वासिङटन पोस्टको अनलाइन संस्करणले जनाएको छ। नेपालमा सन् 2015 मा आएको विनाशकारी भूकम्पको कारण देखाउँदै 3 वर्ष अघि अमेरिकी सरकारले अनडकुमेन्टेड अवस्थामा बसोबास गरिरहेका नेपालीहरूलाई टीपीएस सुविधा दिएको थियो। वासिङटन पोस्टले विभागले तयार पारेको आन्तरिक योजनाको दस्तावेज फेला पारेको छ, जसमा नेपालीहरूलाई दिँदै आएको टीपीएस सुविधा खारेज गरी स्वदेश फर्कनको लागि 1 वर्षको समय दिने उल्लेख छ। महाभूकम्पमा ज्यान गुमाएका आफन्त भेट्न नेपाल आवत जावत गर्न सहज होस् भन्ने प्रयोजनको लागि अमेरिकाले नेपाली नागरिकलाई टीपीएस सुविधा दिएको थियो। सो स्किम अन्तर्गत झन्डै 15,000 नेपालीले टीपीएस सुविधा लिएको भए पनि अहिले झन्डै 9,000 मात्रै अमेरिकामा रहेको विभागको तथ्याङ्कमा छ। अवैधानिक रूपमा अमेरिका बसोबास गरिरहेका विदेशीलाई स्वदेश फर्काउने ट्रम्प प्रशासनको अभियानको पछिल्लो मारमा नेपालीहरू परेका छन्। ट्रम्प प्रशासकका हार्डलाइनरहरूले पहिलेदेखि नै टीपीएस सुविधा खारेजीमा जोड दिइरहेका थिए। टीपीएस सुविधा लामो समयको लागि दिन नसकिने र यसको प्रयोजन त्यस्तो नभएको उनीहरूको भनाइ छ। ट्रम्प प्रशासनले हालै साल्भाडोरका 2 लाख, हैटीका 50,000 नागरिकको रेसिडेन्सी पर्मिट खारेज गरेको थियो। त्यस्तै सानो संख्यामा निकारागुआ र सुडानका नागरिकको बसोबास सुविधा पनि खारेज गरिएको थियो। नेपालीको टीपीएस खारेज गर्ने दस्तावेजमा विभाग सचिव क्रिस्टियन नेसनलले हस्ताक्षर नगरिसकेको भए पनि आन्तरिक दस्तावेजले चाँडै नै उनले हस्ताक्षर गर्ने स्पष्ट संकेत गरेको वासिङटन पोस्टले जनाएको छ। नेपालीलाई दिएको टीपीएसको समय जुन महिनामा सकिँदैछ। समय समाप्त हुनुभन्दा 60 दिन पहिले निर्णय गरिसक्नुपर्ने प्रावधान रहेको हुँदा केही दिनमै विभागले नेपालीको टीपीएस खारेजको निर्णय सार्वजनिक गर्न सक्ने बताइएको छ। धेरैजसो नेपालीहरू न्युयोर्क सहरमा बसोबास गर्दछन्। तपाईलाई अमेरिकी सरकारले गरेको यस्तो निर्णय कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।